मेरो हात दुख्यो डाक्टर, यो प्रश्न धेरैले गर्छ। हात कहाँ मात्रै दुख्दैन, धेरै जसो मान्छेले हात दुख्यो भन्दाखेरि यो दुखाइ आउँछ, सोल्डर हेर्नुहोस् माथि उठाउनु मेरो हातै माथि गएन, लुगा लाउन सकेन, कपाल कोर्न सकेन, कहिलेकाहीँ हुँदा हुँदा यति जाम हुन्छ कि यहाँको त्यो बटन पनि लाउन सक्दैन, चम्चा मुखसम्म पनि जाँदैन भन्दाखेरि यसलाई हामीले चाहिँ फ्रोजन सोल्डर भन्ने गरेको छ। र उसको चाहिँ एक्सरेहरू लिएर त्यही आधारमा सर्भाइकल र सोल्डरको एक्सरे लिएर के छ हेर्ने र मसल पनि निकै टाइट भएर हुन्छ। मसल टाइट हुनुको कारण धेरै जसो मैले यहाँ मेरो क्लिनिकमा प्र्याक्टिकली भेटाएको चाहिँ गर्दनको भागमा नसा च्यापेकोहरूको चाहिँ बिना चोट नै हात माथि जाँदैन। तिनीहरूको चाहिँ फ्रोजन सोल्डर भन्दा पनि मसल्सहरू टाइट हुँदै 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 आएर हातमा चाहिँ नसाहरू कमजोर भएको हुनाले यो हात लुलो भएर जान्छ। हातको इनर्भेसन कम भएपछि यो हातको पुरै मसल्सहरू सुक्छ। मसल सुकेपछि मसल्स नखुम्चिकन हात माथि जाँदैन। हाम्रो यो मसलले आफूले गर्नुपर्ने फङ्सन पुरा रूपले नगरेसम्म हात माथि जाँदैन। र कसैको क्याप्सुलमै पनि प्रब्लम हुनसक्छ, बर्साइटिस हुनसक्छ भन्दाखेरि विभिन्न किसिमको कारण हुन्छ। त्यो कारण पत्ता लगाउने, त्यो कारण अनुसारको लगाउनु पर्ने ठाउँमा लेजर विकिरण लाउँदाखेरि त्यो सबै सबसाइड भएर जान्छ। र सँगसँगै फिजियो अलिकति थपेपछि उसको हात दुख्ने त जान्छ, पहिले दुख्ने जान दिने, लेजर मात्रै गर्ने, दुख्ने पुरा गइसकेपछि हामीले फिजियो गरेपछि उसको हात पुरा जान सक्ने, खान सक्ने, लाउन सक्ने सबै हुन्छ। यो फ्रोजन सोल्डरको कुरा भयो भन्दा अरू हात दुख्ने फ्रोजन सोल्डर मात्रै नभइकन औँलाहरू दुख्नेहरू हुन्छ, डिजिटली यहाँ सबै डिफर्मिटी भएको हुन्छ, बाथ हुनेहरूको हुन्छ र सँगसँगै नाडी दुख्नेहरू हुन्छ, एल्बो दुख्नेहरू हुन्छ भन्दाखेरि विभिन्न किसिमको यहाँ चाहिँ हाम्रो एल्बो पनि टेनिस एल्बो भन्छ होइन, यहाँ बिचमा नसा झमझम गर्नेहरू हुन्छ, कार्पल टनल सिन्ड्रोम भन्छ, बाथ भएर हाम्रो चाहिँ यस्तो हातै बिग्रिनेहरू हुन्छ भन्दा कुनै पनि ठाउँमा पर्टिकुलर जोर्नीमा चाहिँ डिफर्मिटी आएर दुख्यो भने त्यही ठाउँमा मेसिन लेजर लगाएर उपचार गरेर चाहिँ पूर्ण रूपले निको गर्न सकिन्छ। त्यसले हात दुख्यो भने पनि सम्झिन सकिन्छ लेजर थेरापी क्लिनिक लगनखेल।